यहाँ हेर्नु त्यो देख्यो?
ए अँ। अँ, देख्यो।
बिल्डर भएर खतरा छ नि हाम्रो सन्जय दाइ त।
टक्क एकदम दादा।
यति घर जाँदैछौँ होइन बन्दै, आज तपाईँहरूको रोपाइँ हो नि।
आज सकिन आँट्यो, चार खुट्टी रह्यो बाँकी।
फुल्लाइले पनि आजकल सफारी लिएका छन्, पुरा प्यासेन्जर ओसारिरहेको छ। भाउजू अलिक होस गर्नु है, दाजु ड्राइभरहरू त खतरा हुन्छ अरे, फेरि अर्को भाउजू लिएर हिँड्ला है। पुरन दाईको घर यस्तो छ गाइस। हाम्रो माइला जो जो यहाँ एकदम छालाको ज्याकेट लगाएर डम्पी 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 गर्छ। यो चाहिँ मैले बिहान 3 करोडको पुल बनाइदिएको यहाँनिर। मेरो लक्ष्मी माता यहाँ ब्लकमा हेर्नु न, यता ब्लकमा एउटा रुख 50,000को भइदियो भने लगभग 5-6 करोड हुन्छ। पानी मैले लिएर आएको बिहान, कुलोमा चाहिँ यतिको पानी छ, थोरै छ तर पनि मनक्कै पुग्छ। हेलो गाइज, स्वागतम तपाईहरुलाई स्यामुजी भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु गाइज। धेरै दिन पछाडि आज फेरि एउटा भ्लग लिएर आएको छु, तपाईहरु माझ स्वीकार्नुहोला। किन यति ढिलो भ्लग ल्यायो भन्नुहुन्छ भने आफू गरिब मान्छे भइसकेपछि मसँग क्यामेरा छैन, क्यामेरा नभएपछि एउटै मोबाइल थियो, एउटा मोबाइल यो पनि केटोले चलाउँथ्यो, स्कुल छुट्टी थियो केटोको, स्कुल छुट्टी भएपछि केटोले चलाउँथ्यो, गेम खेल्थ्यो। अब केटोको स्कुल लाग्नु थाल्यो, त्यही भएर मोबाइल खाली भयो अनि मैले भ्लग बनाउनु थालेको। अनि त नसम्झिनु होला गाइस, अब मैले भ्लग सुरु गरिसकेको छु। म चाहिँ अहिले यहाँ ट्याक्कै हाम्रो नेमुङ बाजेको घरमा छु गाइस। यहाँबाट चाहिँ म अब भ्लग बनाउँदै बनाउँदै जाँदैछु। आज हाम्रो बाजेहरूको यो आज खेती धान रोपाइ भयो, पानी छैन, 5 खुट्टी रह्यो अरे। अब यस्तो छ अवस्था, बुद्ध चोकको अवस्था यस्तो छ है गाइस, पानी छैन,
ए के के किन्नुपर्छ पैसा नभएको बेलामा यसले पैसाको नाटक,
धान चाहिँ दुःख सुख रोपिँदैछ, पानी छैन, गाह्रो छ।
पैसा नभएको बेलामा।
यहाँ हाम्रो बडी आमाले के भन्दैछ
ए
यहाँ हेर्नु त्यो देख्यो?
ए अँ। अँ, देख्यो। ए
के भन्नु छ, सबैले हेर्छ।
ए पैसा नभएको बेलामा।
हेलो भन्नु नि, हेलो भन्नु नि।
ए हेलो।
हो हाम्रो बडी आमाले पनि हेलो गरो गाइज भ्लगमा।
आयो।
म चाहिँ तपाईँहरूलाई भ्लग बनाउँदै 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 माथिसम्म लिएर जान्छु, जहाँसम्म पुगिन्छ। गर्मी बढेको छ एकदम बुद्ध चोकमा, बुद्ध चोकमा मात्रै होइन, नेपाल अधिराज्यभरि होइन, पुरै संसारैभरि गर्मी बढेको अवस्था छ। पानीको स्रोत सुकिसक्यो, अहिले चाहिँ एकदम गाह्रो छ, दुःख सुख मान्छेले धान चाहिँ रोप्दैछ। धान रोपेर के गर्नु, पानी हाल्नु सकेको अवस्था छैन। आफ्नो पनि खेत पटपट फुटिरहेको थियो, बाँझो जस्तो भइसकेको थियो। अघि बिहानै गएर पैनी बनाएर ल्याएँ मैले चाहिँ, अलिकति खोलाको पानी चढ्छ हाम्रो चाहिँ खेतमा, त्यही भएर थोरै आइरहेको अवस्था छ। अरूतिर त झन् दुःख छ हौ गाइस, एकदम समस्या छ। हो खेती किसानी गर्नु भन्नु सजिलो छ, पानी नभएपछि त गाह्रो हुन्छ हौ। पुरानो दाइको सुपारी पनि एकदम हरियो भएर आइसक्यो, यस्तो छ यहाँनिर। गर्मी हत्तै बढेछ, समस्या छ गर्मीले, गर्मीले सिद्ध्याउने भयो। म चाहिँ जाँदैछु डाँडा गाउँतिर। हाम्रो सुरन भाइको घर यस्तो छ, यतापट्टि पुरान दाइको घर, घरको अगाडि फुल फुलेछ, गेट छ। पुरान दाइको घर लु हेर्नुहोस्, तर घाम टल्केकोले गर्दा देख्दैन होला घर मजाले। यस्तो छ, पुरै गर्मी बढेको अवस्था छ। उफ, लास्टै गर्मी बढेको छ। ऊ हाम्रो निकेश भतिज पनि घरबाट कता हो काका भन्दैछ। काका यहाँ पुरा स्यामुजी भ्लग हो नि त हो, पुरा भ्लग बनाउँदै हिँडिराखेको अवस्था छ। हाँ के भनेको त्यो भनेको थाहै त छैन।
अब गर्मी बढिया छ, थुप्रै दिन पछाडि भ्लग बनाउँदै हिँडिरहेको अवस्था चाहिँ यति लामो डन्डा बोकेर हिँडिरहेको छु अहिले म, माइक लगाएर। अब सबैभन्दा ठुलो समस्या क्यामेरा छैन, क्यामेरा नभएपछि गाह्रो हुँदो रहेछ हौ। एउटा यो सानो मोबाइल छ, एउटा थोत्रै मोबाइल, यसैबाट बनाइरहेको छु। फाइनली गाइस म चाहिँ यहाँ बुद्धिमान पापा घरमा आइपुगिसकेँ। यहाँ बसेर एकछिन बसेर, गर्मी एकदम छ, हावा खाएर अब फेरि जाने हो, ओह्रालै जाने हो। गर्मी बढेको छ, अलिक हावा आउँदो रहेछ बरु। गाह्रो छ, गाह्रो छ। यो चाहिँ हाम्रो सन्ते दाईको सफारी पुरा खतरा छ। हाम्रो सन्ते दाई चाहिँ एकदम मेहनतिलो छ। अहिले भर्खर एक ट्रिप लगेर फेरि खुदी ल्याएर आमा बडी बिल्डर भएर खतरा छ नि हाम्रो सन्ते दाई त।
टक्क एकदम दादा खतरा।
यत्तिको मेहनती चाहिँ हुनुपर्छ है गाइस, हामी सकिँदैन। अब घर लागेको म चाहिँ पुरा भ्लग हो नि त हौ, भ्लगर। म हिँडेको घरतिर अब भ्लग बनाउँदै बनाउँदै आएको थिएँ।
रुद्राक्षको दाना पनि देखाइदियो नि।
रुद्राक्षको दाना देखाउनु हुँदैन। पदम दाई, हाम्रो पदम दाई, हामी दाजुभाइ अब यहाँ हावा खाएर। हजुर किन देखाउनु हौ? होस्, अब पदम दाई र म चाहिँ घर जाँदैछौँ होइन पदम दाई? आज तपाईँहरूको रोपाइँ हो नि,
आज सकिन आँट्यो, चार खुटी रह्यो बाँकी, पानी नपुगेर।
पानी नपुगेर चार खुटी बाँकी छ अरे। यस्तो छ अवस्था गाइस।
ऊ कागतीहरू यहाँनिर।
अब हामी चाहिँ हावा खाएर यहाँबाट घरतिर लाग्दैछौँ। एकदम गर्मी बढेको छ, दुःख सुख धान रोपे पनि पानी पुऱ्याउनु गाह्रो भइरहेको छ। अब गएर बाख्रा लाने।
अब टाइम भयो।
अहिले चाहिँ के लिएर आएको राँगा?
राँगा यहाँ पर चौरीमा
कहाँ पक्का लगायो? ए हाम्रो पदम दाई पनि मेहनती छ मान्छे। बिहानभरि धान रोपिसकेर धानमा बाउसे गर्दा गर्दा गरेर आएर राँगा ल्याएर पोका लगाएर अब घर गएर भात सात खाने होला कि खाइसक्यो?
खाने अब छैन नि खाएको।
ए अब गएर भात खाएर बाख्रा लिएर जङ्गल जान्छ गोठालो।
बाख्रा फेरि
गोठालोबाट आउँदा च्याउ भेट्यो भने च्याउ ल्याउँछ, दाउरा भेट्यो दाउरा लिएर आउँछ। मेहनती छ हाम्रो पदम दाई। ल पदम दाई पनि सिङ्गल छ, कोही छन् भने भनिपालौँ है पदम दाईसँग ठाकाठुका मिलाइहाल्छ।
ठाकाठुक्काहरू
ह्यान्डसम छ मान्छे, ह्यान्डसम छ पदम दाई। ल गाइस, कोही हुनुहुन्छ एकल महिला भने हाम्रो पदम दाई पनि एकल पुरुष हो। एकसँगले च्यानाकोटी झ्याइँ पो पारिहाल्नुपर्छ।
गडागुड फेरि कुटे खाइन्छ पो त होइन।
कुटै खाने गरी होइन, कुटै नखाने गरी चाँडाकुटी झैँ पार्नुपर्छ। यस्तै छ बुद्ध चोकको हालत।
गर्मी बढेको छ
गर्मी एकदम बढेको छ। यता जाँदा पनि हुँदैन, उता जाँदा पनि हुँदैन, हिँड्दा पनि हुँदैन। घाम यस्तो चर्को छ।
होइन।
के हो? म कहिले खाँदिनँ त, यहाँ भन्नु मिल्दैन।
त्यही त।
खाइदिनु हुन्छ भनिहाल।
आज माङ्पा कता गएछ भाउजू? माङ्पा खोइ हौ, सफारी लिएर गयो। ल है ल है, विकास गर्नुपर्छ है।
हाम्रो ठुल्दाइले पनि आजकल सफारी लिएका छन्, पुरा प्यासेन्जर ओसारिरहेको छ। भाउजू अलिक होस गर्नु है, दाजु ड्राइभरहरू त खतरा हुन्छ अरे। फेरि अर्को भाउजू लिएर हिँड्ला है, अर्को भाउजू लिएर हिँड्ला नि बुढेसकालमा फेरि।
हामी पनि तन्देरीमा के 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 गर्थ्यौँ भन्नु नि भाउजू।
यस्तो छ बुद्ध चोकको हालत।
आज पनि 18वटा घाम लाग्छ होला।
घाम त पुरा लागिरहेछ।
उफ, गर्मी त हौ, गाह्रो छ गाइज, गाह्रो छ, जिन्दगी जिउनु गाह्रो भयो। ओ सुरज
छैन होला।
मैला भाउजू
मनिक मात्रै
होइन? ए कसको धान काट्नु? ए धान रोप्नु कि काट्नु? मनिले धान काट्नु गएको छ भनिदियो।
बर्खामा
बर्खामा धान कसको काट्नु रहेछ?
बर्खे धान होला नि, होइन?
बिउ काट्नु भनेको भए पो।
बर्खे धान पनि काट्ने बेला हो नि।
उफ, गर्मी बढेर सकिएन हौ। यस्तो तरिकाले कसरी जिउनु, गाह्रो छ हौ, गाह्रो जिन्दगी जिउनु।
गोले आउँदैछ, गोले माइला ओरिजिनल ज्याकेट लगाएर चाहिँ चट्टै
छालाको ज्याकेट।
लुगा चाहिँ काँधमा हालेर आउँदैछ हिरो भएर बढी फुलाएर।
पुरन दाईको घर यस्तो छ गाइस।
उहाँ दादा आउँदैछ नि फेरि, दादा ऊ बढी फुलाएर। खै सफारी ए
ओ मालदाई कता पुगेर
लगेर फेरि ए ए ए गर्दै होलीतिर लाउँछ नि।
कता पुगेर आउनुभयो? हाम्रो माइला जो जो यहाँ एकदम छालाको ज्याकेट लगाएर गर्मीमा। गाह्रो छ गाइस, गाह्रो छ, भ्लग बनाउनु पनि गाह्रो छ। अरू काम गर्नुको त कुरै छोडौँ, एउटा हातमा क्यामेरा बोकेर भ्लग बनाएर हिँड्नु पनि एकदम गाह्रो छ, गर्मी छ। ओहो, पसिनाले छ्याप्पै भिजिसकेँ म त, मेरो भित्र स्यान्डी सबै भिजेर पनि बाहिर छिचोलिसक्यो। हावा आउँछ धन्न, हावा चाहिँ आउँदैछ होइन,
अलिअलि।
त्यही भएर। डम्फी, डम्फी कुकुर भुक्दैछ। डम्फी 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 गर्छ। म घर आइपुग्न आँटिसकेँ गाइज। सेमुजी भ्लगरलाई पनि गाह्रो भयो भ्लग बनाउनु, कन्टेन्टै पाउँदैन, के कन्टेन्टको बनाउनु, आफ्नो रोपेको बनाउनु पऱ्यो भनेको आफ्नो रोपेको दिन आफै रोपाइँमा भिड्दा भिड्दै बौसे गर्दा गर्दै समय पाएन, अरूको रोपाइँमा जाउँ भने ए भिडियो नबनाए भन्छ यतातिरको महिला दिदीबहिनीहरू। के गर्नु गाइस, कन्टेन्टै छैन आजकल। हेलो हेलो झापाली लेखेर भिडियो पोस्ट गर्ने दाइ हाम्रो किन्टु दाइको बारी हरियो भइसकेको छ। यतापट्टि हाम्रो पुरानो भाइहरूको चाहिँ पानी छैन, बिजोग अवस्थामा छ। मेरो चाहिँ भर्खरै पानी लिएर आएको मैले अघि बिहान, पानी अहिले चाहिँ ठिकै छ। अझै अब एक दुई दिन यस्तै घाम लाग्यो भने चाहिँ पानी गयो गोलखडी, समस्या हुन्छ त्यहाँदेखि। उफ, यो चाहिँ मैले बिहान 3 करोडको पुल बनाइदिएको यहाँनिर, अलैँची बोकेर आउनेहरूलाई, अलैँची खेती गर्नेहरूलाई सजिलो होस् भनेर। मेरो चाहिँ पानी आयो कि आएन म हेर्न जान्छु बिहान। ल्याउनु चाहिँ ल्याएको थिएँ मैले कुलोबाट, कतिको पानी आयो भनेर म अब देखाउनु छु तपाईँहरूलाई। मेरो बाख्रा कराइरहेछ। बाघ अहिले म एकछिनबाट आउँछु कि, अनि तिमीलाई बाँसको घाँस काटेर दिन्छु ल। एकछिन नकराइ बस ल, मलाई भ्लग बनाउनु दे पहिला है। है मेरो घरको लक्ष्मी ऊ चाहिँ ब्याउने छ गाइस, असोजतिर ब्याउँछ होला। मेरो लक्ष्मीले मलाई दुध दिन्छ असोजतिर होइन। यहाँ हेर्नु त, ए लक्ष्मी माता, मेरो लक्ष्मी माता, यहाँ भ्लगमा हेर्नु न, यता भ्लगमा, ए लक्ष्मी माता, यता भ्लगमा हेर्नु न। मेरो लक्ष्मी माताले मलाई यहाँ दुध दुहुनु पनि दिन्छ। यहाँनिर लक्ष्मी माताको अहिले दुध दुधान हुन्छ यहाँ, इस यति मजाको छ। यी दुध पनि आयो तिरिक्कै, ब्याउँछ असोजतिर ब्याउँछ। त्यस पछाडि चाहिँ चिया खाउची खानुलाई मलाई पर्दैन आफ्नै घरमा भइसकेपछि, नत्र त अहिले म बिहान बिहान अर्काकोतिर गएर, अर्काको त होइन आफ्नै मान्छेकोतिर हो, तर पनि म चिया खोजी खान जान्छु। अब असोजतिर चाहिँ मेरो लक्ष्मी माताले बुबु दिनुहुन्छ। बस्दै गर्नु ल लक्ष्मी माता, म पानी हेरेर आउँछु कुलोमा, अनि म बाँस काटेर घाँस दिन्छु लक्ष्मी माताहरूलाई। अहिले चाहिँ मैले बिहान पानी फर्काएर लिएर आएको थिएँ गाइस, अहिले खेतबारीभरि पानी ड्याममै छ। पर दरङ रङ रङ झर्दैछ, यहाँ चाहिँ पानी सुकिसकेको अवस्था थियो यहाँनिर चाहिँ, अहिले चाहिँ पानी आउँदैछ, ऊ पर दरङ रङ झरेको आवाज सुनिरहेको छु। जे होस् आफ्नोमा चाहिँ छ पानी, छैन भन्नु मिल्दैन, दुःख चाहिँ गर्नुपर्छ। बिहान बिहानै गएर टाल्दा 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 मुहानमा पानी फर्काएर ल्याइयो गाइस। यो चाहिँ अब यो आफ्नै बारी हो, यो चाहिँ मेरो भविष्यमा गएर यो 5-10 करोडको बगैँचा हो। टिकको बोट छ, अब यो एउटा बोट यो अहिले यत्रो छ रुख, यो एउटा रुख 50,000को भइदियो भने अबको 10-12 सालमा एउटा रुख 50,000को भइदियो भने लगभग 5-6 करोड हुन्छ। लङ लास्टिङ सोचेको हो। मान्छेहरू भन्छ टिकले काम दिँदैन, फ्याल फ्याल फ्याल, सुपारी लगा, सुपारीले पैसा आउँछ तत्कालै भन्छ। तर मैले यसो सोचेको अहिले यत्रो छ, अबको 10-12 सालसम्म सुपारी लायो भने पनि 5-6 सालदेखि दिइहाल्छ त्यसले पनि फल त लगभग लगभग वर्षको एकचोटि बेचाइ हुन्छ सुपारी भनेको। अब त्यो 50-60 हजारको बेचिन्छ होला यो डम्मैमा सुपारी लगाइयो भने वर्षको 50-60 हजार, धेरैमा धेरै 1 लाखले त ल 10-15 वर्षसम्म फल बेचेर खानु पाइयो भने पनि 15 लाख आउने भयो। तर यो टिक चाहिँ एउटै टिक मात्रै अबको 15 वर्ष पछाडि चाहिँ 50,000को भइदियो भने के हुन्छ त गाइस भन्नुहोस् त। समथिङ मेरोमा यहाँ 200-300 भन्दा पनि बेसी छ टिकको बिरुवा रुख। 200 रुख भयो भने पनि 1 करोड भएन त, 300 भने 1.5 करोड भयो नि त 15 वर्ष पछाडि त। लामो सोच्नु भन्थ्यो, लङ भिजन, पछिको भविष्यको सोचेर चाहिँ भिजन ल्याएर चाहिँ त्यस्तो काम गर्नु भनेर चाहिँ पहिलादेखि सुनेको हो। त्यही भएर चाहिँ टिक लगाएको सबैले मासे पनि मैले चाहिँ मासेको छुइनँ गाइस। यसैले पछि भविष्यमा बुढेसकालमा कमाइ खाने भाँडो हुन्छ कि भन्ने आशा हो। तर घरिघरि त रिस उठ्छ हौ, डाङडुङ टिक उडाइदिएर चाहिँ सुपारी लगाइदिउँ कि जस्तो पनि लाग्छ, तर पनि हिम्मत हारेको छुइनँ। अब दुःख सुख घर चलाउनुपर्छ, टिक चाहिँ भइरहोस् भन्ने मेरो सोच हो। 15 वर्ष पछाडि एउटा रुख 50,000को भइदियो भने त भयो नि त भन्ने सोच हो मेरो। जङ्गल छ आफ्नै प्राइभेट जङ्गल हो, मलाई सरकारी जङ्गल गइराख्नु पर्दैन, हाम्रो प्राइभेट जङ्गल छ। दाउरा चाहियो भने पुस माघतिर यसो गोडमेल गर्दाखेरि यो आफ्नै जङ्गल गोडमेल गर्दा पनि दाउरा निस्किहाल्छ। पानी मैले लिएर आएको बिहान, कुलोमा चाहिँ यत्तिको पानी छ, थोरै छ तर पनि मनक्कै पुग्छ, रोपिसकेको खेतमा यत्तिको भए पुगिहाल्छ। ल हेर्नुहोस् गाइस, कुलोमा पानी यत्तिको पानी भएपछि खेतमा मजाले मजाले पुग्छ। अब म यहीँसम्म मात्रै कुलोमा पानी हेर्नु मात्रै आएको, पानी आइरहेको छ। बिहान गएर किन्टु दाइकोमा गएर फरवा मागेर भाउजूले चिया खा भन, चिया खाएँ। चिया सँगसँगै खाजा पनि दियो, रोटी पनि दियो। रोटी खाएर गएर चाहिँ 2 घन्टा जति ड्याङ्की ड्याङ फरुवाले खन्दै थुन्दै खन्दै थुन्दै गरेको त पानी त उठिगयो। यति भए त मलाई त पुग्यो। तर अरूकोतिर चाहिँ बिजोग छ गाइस, अरूकोतिर चाहिँ एकदम बिजोग छ। अहिले एकदम कडा घाम छ। अब यस्तै 2-3 दिन यस्तै घाम लाग्यो भने त फेरि यो पनि सुक्छ, यो पनि पानी सुक्छ। मेरो आफ्नै जङ्गल हो यो, प्राइभेट जङ्गल। बाघ भालुको पनि डर भएन, घाँस दाउरा पाइहाल्छ यहीँ, सरकारी जङ्गल गइराख्नु परेन। अब मेरो धानबारी चाहिँ यस्तो छ, पानी छ, अलिकति कम भएको थियो अघि भर्खरदेखि पानी आउनु थालेको छ। अब त्यो कम पनि पुरा भइहाल्छ। अब आजको भ्लग चाहिँ लगभग लगभग यति नै, धेरै अब बनाउनु सकिएन। यो डन्ठा उचाल्दा उचाल्दा हैरान भइसक्यो। यो माइक देखेको छैन नि तपाईँहरूलाई, माइकको ट्याप्रो यहाँनिर छ, माइक लगाएर यहाँ डन्ठा उचाल्दा उचाल्दा हैरान भइसक्यो। अग्लो अलिक मेरोमा मोबाइल अलिक लो सस्तोवाला मोबाइल पऱ्यो, वाइड एङ्गल सुट हुँदैन। वाइड एङ्गल नभएपछि डन्ठा लगाएर पर मोबाइल बनाउनुपर्छ, के गर्नु, यस्तै छ हालत। मेरो बाख्रा चाहिँ भुकाइसक्यो, यहीँ चर्दै गर तिमीहरू, बस्दै गर ल। म च्याट्टासँगले गएर यो मोबाइल राखेर आउँछु, अनि तिमीहरूलाई म घाँस काटेर हालिदिन्छु ल। बस्दै गर न, नचाट न मलाई, नचाट, म आइहालेँ आइहालेँ आइहालेँ, बस्दै गर ल, तिमीहरूलाई घाँस दिइहाल्छु नि म, टेन्सन नगर न। अस्ति यो के पऱ्यो हाम्रो हेलो झापालीले देखाएको चाहिँ नि गाइस, उसको भिडियोमा देखाएको मेरो लौकाहरू चाहिँ देखिन्छ कि देखिँदैन हौ क्यामेरामा। ए यो कुबिन्डोहरू यहाँ टन्नक्कै छ है गाइस, कुबिन्डोहरू अलिक पछि छिपाएर चाहिँ सबैलाई छिपाएर पछि एकदम छिपेपछि लोकल कुखुरा काटेर चाहिँ चट्ट कुबिन्डो मिसाएर खाँदाखेरि त ओहो सानो मजा आउँछ त। हाम्रो बाजे चाहिँ यहाँ छ। यो मेरो फर्सी ड्याम्मै यस्तो मजाले आएको छ फर्सी चाहिँ, तर गट्टा लागेको छैन गाइस, के भएको थाहा छैन। एउटै फर्सी 40 केजीको हुने खालको हो, गट्टा लागेको छैन। अब हालत यस्तो छ बर्खा, अनारको बोट 220को पल्सर यहाँ छोपेर राखेको छु गाइस, श्यामुजी भ्लगको। अब म चाहिँ भित्र छिरेँ। आजलाई यति नै भन्दै म चाहिँ अब तपाईँहरू समक्ष बिदा लिन चाहन्छु गाइस। फेरि भेटौँला, see you next vlog.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do, so instinctive and so passionate.